हामी त बोल्दैछौँ नि।
मेना।
आन्छिमे
मेना मेना।
आन्छे।
हेबो बना आगेसँग निङवा मितुमने मेम्बे।
मेम्बे चाहिँ मङ्सिरे महिना तैले तैले निङाङ त मेम्बे तैले तैले भन्ने आउने छ। ज्ञान छिप्दैन।
के भन्नुभएको आमा त्यो?
ए हाम्रो लिम्बू भाषा।
के भन्नुभएको? त्यो भाषामा के भनेको त? नेपालीमा के भनेको?
अनि मर्ने बेलामा पनि ज्ञान छिप्दैन अरे, सुँगुर खोज्दा भए आकाशदेखि भन्छ अरे, केस भने सेतै मन भने केतै भनेको छ।
नेपाली। अहिले पनि जवानीका यादहरू आउँछन् आमा?
आउँछ नि, किन आउँदैन।
आउँछ। कति वर्षमा बिहा गर्नुभएको तपाईँले?
म 70 वर्ष, 16-17 वर्ष माग्ने।
17 वर्षमा। भागी विवाह गर्नुभएको कि मागी विवाह? मागेर हो।
मेरो जान पनि अपाङ्ग छ नि, यस्तो खुट्टा यस्तो खुम्चिएको सानोमा
अपाङ्ग हुनुहुन्छ। के छ खुट्टा? ए खुट्टा खुम्चिएको हुनुहुन्छ। ए अनि सुरुमा चाहिँ देख्नु भएको थियो बुवालाई बिहा गर्दाखेरि?
कहाँ देख्नु हौ, मागेर ल्यायो अब पछि त।
माग्न जाँदा पहिला पहिला हेर्दैन थियो बुवा आमा?
हजुर,
पहिला पहिला माग्न जाँदाखेरि हेर्दैन थिए?
अनि कहाँ हेर्नु, अनुहार त राम्रो थियो नि, अब
देखादेख हुँदैन थियो? अनुहार चाहिँ देख्नु भएको थियो माग्न जाँदा?
अनुहार त राम्रो, अब खुट्टा कहाँ हेरिबस्नु।
ए खुट्टा त्यस्तो छ भन्ने चाहिँ थाहा थिएन, बिहे गरेपछि मात्रै थाहा पाउनुभयो।
अन्त अनि जुत्ता लगाएको थियो, अब कहाँ जानु के गर्नु,
ए अनि त्यस्तो खुट्टा देखेको भए चाहिँ बिहे गर्नुहुन्थ्यो कि हुन्न थियो?
अन्त के गर्नु, अब बाबु आमाले दिइहाल्यो, अब पहिले त मागी बिहा गर्ने झन् लान्थ्यो।
लेखान त हो नि त विवाह भनेको होइन। अनि आमालाई तपाईँको चाहिँ के नाम हो हजुरको?
मेरो लक्ष्मी
लक्ष्मीमाया। आज आमाहरूले दिउँसै मजाले सेन्तर मान्नुभएको छ। लोकल हो आमा?
सेन्त्रम लोकल त हानिन्छ।
लोकल
अनि
हानिन्छ, त्यति हानिन्छ।
त्यत्तिकै हानिन्छ पुरा। अनि दिउँसो यसरी पुरा माताङ्गे बुढी भन्लान् नि, अनि पुरा मातेर नि त। ल ठिकै छ, कहिलेकाहीँ रमाइलोको लागि होइन,
मातङ्गे बुढी त भनिहाल्छ नि छोराछोरीले।
खाएपछि होइन छोराछोरीले भन्छन्।
हामीभन्दा बढी उनीहरू पो खान्छ।
अनि हिजो हाकुरी आउँछन्, अनि
अनि
अनि के भन्ने कुरा छ लु भन।
त्यो आमा कति मात्नु भएको भन्छ नि मान्छेले।
माते पनि तिमीहरूको केही फाइदा छैन भन्नुहुन्छ होला नि होइन।
ए भन्नु त्यसो पनि भन्नु हुँदैन नि।
अनि किन खानु मन लाग्छ आमा?
अनि आमै बानी खानु।
बानी हो। के हुन्छ खाएन भने पुरा रिङ्गटा लाग्छ होला।
आमै मरिन्छ पो त, कामै छ।
आज खायौँ होइन, बिहान खानु पाएन भने थरर कामिन्छ, थरथरै लाग्छ खानु,
अन्त
के थरथर खानु नपाउँदा चाहिँ थरथर लाग्छ।
त्यसलाई भनिन्छ थरथरे होइन।
थरथरै कामिन्छ। अनि अनि त
अनि अलिकति त हाल्नै पर्यो।
हाल्नै पर्यो।
खानै पर्यो।
कति वर्षको हुनुभयो आमा तपाईँ? अघि कति भन्दै हुन्थ्यो, कति साल अरे?
म 98 सालको।
98 साले। के 73 74 वर्षको। तपाईँ कति वर्षको हुनुभयो? 66 वर्ष कि?
9 सालको कति भयो?
66, 9 सालको, 66 वर्षको। त्यसो भए अनि कस्तो हो जिन्दगी, रमाइलो? बाजे चाहिँ कता हुनुहुन्छ अहिले?
बाजे छ घरमै।
कता घरमै हुनुहुन्छ?
कान्छी
दुईवटा छ नि, कान्छी पनि छ नि उसको।
ए दुइटी श्रीमती
कान्छी बुढी छ, म यता छु न, दुईजना मेरो नातिहरू छ।
मिलेर बस्नुहुन्छ? मिलेर
यता।
यता उसको चार भाइ छोरा छ नि,
सौता सौता भन्छ होइन? होइन होइन, अहिले तपाईँको सौता चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ छ
यता।
भिन्दै बस्नुहुन्छ? भिन्दा भिन्दै।
भिन्दा भिन्दा घरमा छ।
ए अनि बाजे चाहिँ कता बस्नुहुन्छ? कान्छीसँग?
कान्छी।
कान्छी नै प्यारी नि। तपाईँसँग चाहिँ आउनुहुन्न? तपाईँसँग चाहिँ आउनुहुन्न?
किन आउँछ अब?
बाजेले कान्छी ल्याएर पुरा रिसमा सेन्तर हाने हो कि क्या आमाले हो?
होइन, खानुपर्छ अलिकति।
अलिकति खानुपर्छ, शरीर जाडो जाडो छ।
त्यो नातिहरूले बात
खाँदा पनि बाजेले किन खाइस् भन्दिनँ नि, त्यसो त अब कान्छी बुढीले छाँदैछ जेठीले।
कान्छी भर्खरै छ।
तपाईँहरू तिनजना चाहिँ मिल्ने साथी हो कि क्या हो?
मिल्छौँ, तर म चाहिँ सबभन्दा कान्छी पऱ्यो, यता सानीमा सासू पऱ्यो, यता फुपू सासू पऱ्यो, म बुहारी
फुपू सासू यता यहाँनिर भाइरल बाजेको बहिनी, तपाईँ यता तपाईँको दाजु भाउजू, यता चाहिँ सम्धि सम्धिनी।
बहिनी मेरो दाजु।
बडो गजब छ गाउँमा, बडै मजा आउँछ, रमाइलो हुन्छ, भेटघाट हुन्छ, रमाइलो।
मेरो त सम्झी होइन देवर
एउटा राम्रो त्यो के भन्छ तपाईँहरूको भाषामा के गाउनु भन्छ? ए हजुरको देवर है, देवर देउरानी। हजुरको चाहिँ सम्धि के भन्नु?
मेरा बाजे चाहिँ बाजे सम्धिनी पो पऱ्यो, बाजेलाई बाजे सम्धिनीले सम्धिनी भन्नुपर्छ।
सम्धिनी भन्नुहुन्छ।
म सानो त्यस्तो लाग्यो कि
मेरो त मैती
ले एउटा राम्रो गीत गाइदिनु न त, तपाईँहरूको यस्तो भेट भएको छ, दिउँसै मजाले चाहिँ तिन पाने लगाएको छ, कहाँ आउँछ यस्तो जिन्दगी फेरि घुमेर?
सोह्र नाङ मिलुन त छेमा गीत सम्रोमा परेला सन्दर्भी ल
राम्रो चढाएर
आउँदैन नि।
अघि ल सुरु गर्नु न मसँग।
ए हेक्तेछ काम मारा ए।
गाउँमा।
मेनारन
मावे
त्यति नै जानेको छौँ हामी त। फेरि
गोरुको नाउँ अब स्वर पुग्दैन मेरो।
ठिक छ त।
स्वरै पुग्दैन।
गोरुको नाउँ त आर्स्यावे आयाको नारायण अखेर लर्स्यावे आर्नाइले भैँसी थेमे माङबे आयाको नारायण थेमे माङबे।
सही सही।
के जान्ने
बल्लै भेट भयो आदङबे है।
आदाङबे बल्ल
आदङबे भनेको के हो आमा? ए हजुर भनेको, ए आदङबे भनेको, आदङबे भनेको त
आदाङबे हजुर सेवारो सेवारो मेतम बाबा हामी भन्छौँ नि। आदाङबे भनेको हजुर
राई भाषामा कि लिम्बू भाषामा?
होइन, हाम्रो लिम्बू भाषाले आदाङबे भन्छौँ।
लिम्बू भाषामै हो। त्यही त थाहा छैन नि त आफ्नो भाषा संस्कृति है।
हजुर तिमीलाई तिमीलाई सहयोग छैन।
तपाईँहरू त बोल्दा आफ्नै भाषाबाटै बोल्नुहुन्छ नि होइन? लिम्बू भाषाबाटै बोल्नुहुन्छ।
आदाङबे भन्छौँ नि हामी त, हतार हतार भेट हुँदा पनि आदाङबे सेवारो भन्छौँ नि त हामी।
सेवारो भनेको चाहिँ थाहा थियो मलाई। हजुर हजुर। गाउँको बसाइ रमाइलो छ है। सहर बजारतिर गयो, दमकतिर यता पस्नुभयो बजारतिर भने दिक्क लाग्छ होला, आफ्नै गाउँ रमाइलो लाग्छ होला।
आफ्नो गाउँ नै रमाइलो
यतै है
बजार
लाग्छ।
जहाँ बसेर
घाटमा झ्याङझ्याङ मन पर्दैन बहिनी, सुनसान यहाँ मान्छे आएको मनपर्छ, बरु धेरै मान्छे बोलेको मनपर्छ।
झ्याङझ्याङ मन पर्दैन।
बजार घाटमा नै पेटेटे टेटेटे धुलो र मुरो हामीलाई
आफ्नै गाउँ रमाइलो, आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो साथी सर्कल साथीभाइ भिन्दै मजा हुन्छ नि त होइन? पहिला पहिला कस्तो यहाँनिर तपाईँहरू आउँदा कति सालमा आउनुभएको?
आमै पहिले पहिले यहाँ आउँदा त एउटा हरियो पनि देखिएन। अचेल भन्छ छोराले विकास निकालेर यसो हरियो परियो बाँसहरू
के थियो त्यतिखेर चाहिँ पहिला चाहिँ? खेतै मात्रै रुख?
पहिला चाहिँ त्यो खत्तम थियो। बास जिङिन हारवाङ बाङ्ले बा मुरेक खुरेक मिल्समी पहिले अब त्यो मात्रै यत्रो यत्रो सखुवाको मरेको सखुवाहरू आग लाग्ने लागेर केही केही पनि थियो नि हामीहरू पहिले आउँदा त।
त रुखपात मात्रै जलेर खरानी ताल भएको ठाउँमा
यस्तो यति बेला समयमा हरियो परियो खानु पाइन्न। अहिले त छोराहरूले विकास निकालेर हरियो परियो त खाइँदैछ।
खाइँदैछ यताउता, कुन दुःख गरेर
रमाइलो छ है अहिले यता, जस बसाइ रमाइलो लाग्छ यताको गाउँघरको।
रमाइलो नै भएको छ।
छोराहरू सबै यतै हुनुहुन्छ?
हजुर
पहिला विवाह गरेर नि यतै आउनुभएको तपाईँहरू?
आमारो मेरो त
पाहाड चाहिँ कहाँ हजुरहरूको?
अब पार मेरो त अम्लाबुङ
तपाईँको?
मेरो नाङ्गेन।
अनि
नाङ्गेन। कति वर्षमा यतातिर आउनुभएको?
मेरो त छोराछोरी भारमै जाने मेरो यहाँ ल्याएको
मलाई
ए ए ए ए छोराछोरी उतै जन्माएर यता ल्याउनु भएको।
सबै आउँदै जाँदै गर्छ।
यहाँ चाहिँ खेतीपाती गर्नुहुन्छ, बस्नुहुन्छ। यता हात्ती पनि लाग्छ आमा?
लाग्छ नि आमै।
आमै
खेदाउनु अनि?
यहाँ 10वटा 9वटा हिँड्छ।
एक ठाउँ लाग्छ।
हेर त्यहाँ तल के जाति पो पिला ए मेनिन पिस्चारेर पनि सकान सन्तरिया मिस मान्छे पनि मारे मारिरहेको
मारे नि मिने
ए यहाँ है चुलाचुली,
त।
त्यो मार्यो, त्यो मार्यो।
चुलाचुलीमा है।
त्यस बेला 10वटा आएको थियो
मिने गुरी मारे नि।
त्यतिखेर हात्ती सात्ती आएर यहाँ अलिकति के खडेरीहरू त्यस्तो लाग्ने त छैन नि?
यसरी।
रमाइलो छ नि त। हात्ती मात्रै आउँछ यहाँ, समस्या भनेको त्यो
आजभोलि त आउँदा पनि बाटो बाटो हिँड्छ, बिगार गर्दैन।
बिगार गरेको छैन।
फटी छ।
यहाँ पनि यहाँ टरङ टरङ हिँड्छ, त्यहाँ तलदेखि टरङ
यो बुढीको भोज हुँदै गर्दा त्यहाँ हात्तीहरू 10वटा उफ्रेको होइन यहाँ दिउँसै त्यो बेला मान्छे
अन्त
दिउँसै आएको थिएँ। अनि कसरी खेदाउनु, के गरेर बोलाउनु कि खेदाउनु?
चुप्प लागेर हेर्नु मात्रै पर्छ नि, आफै जानु।
आफै जान्छन्।
यसो
नमस्ते गर्नु,
चुलीमा पसेको थियो, खेदाइ निकालेर मान्छेले
परमेश्वर परमेश्वर सेवा सेवा गर्नुपर्छ, आफै हुन्छ, सेवा गर्नुपर्छ नि।
रक्षा गरेर रक्षा गरेर गणेश भगवान् होइन।
परमेश्वर सेवा सेवा सेवा।
आउँदैन आउँदैन भन्दा त किन पो नआउँदो रहेछ चुलीमा हात्ती
अयो अनि आज त्यसो तपाईँहरूलाई यसो रमाइलो गफगाफ गरेको बुढेसकालमा होइन, जवानी अहिले फेरि आफ्नो जवानी फर्केर आयो हुन्थ्यो जस्तो लाग्छ कि आ जिन्दगी भयो है अब जस्तो लाग्छ आमा?
अब त अब के गर्ने, फेरि फेरि जमाना त आउँदैन।
फेरि फर्केर आएदेखि जिउँथेँ भन्ने लाग्छ?
अन्त अब त
लाग्छ।
लाग्छ।
आजभोलि त यस्तै, आज मरिन्छ कि भोलि मरिन्छ भन्ने मात्रै
आउँदैन।
मर्न कतिको डर लाग्दो रहेछ बुढेसकाल लाग्दै गएपछि?
मर्नु होइन। मर्नु त कसरी मरिन्छ भगवान् मात्रै भन्नु पर्यो नि।
मृत्युसँग डर कम हुन्छ बुढेसकाल भएपछि है, तर कस्तो मृत्यु होला, दुःख पाइएला कि।
अब सास कसरी जान्छ, दुःख पाइन्छ।
जति बाँचिन्छ हाँसी खुसी रमाइलो हुनु पऱ्यो नि, जसरी जान्छ जान्छ नि, जस्तो लेखेको छ त्यसरी जान्छ होइन।
अन्त छोराछोरीले पा घुमो सोर्नु दुःख दिनुपर्छ कि त्यतिकै सास सुरुक्कै जान्छ। ए यसो मातेर नमरेर मर्दा हुन्थ्यो भन्ने सेवाको म त त्यसो पो सेवा गर्छु।
मरिँदैन।
अनि छोराछोरीले बोर महिला
भन्ने बित्तिकै कहाँ त्यस्तो हुन्छ र।
रिस उठ्यो भने त मर्दा पनि हुन्थ्यो त भन्छु, मर्दौँ।
अन्त यसो मुटुकी लडेर सास जाँदा त
ल ल आमा, ल खुसी भयो हजुरहरूसँग कुराकानी भयो है, रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। लामो आयु होस् तपाईँहरूको, सुखी जीवन रहोस्, धेरै वर्ष बाँच्नुहोस्, स्वस्थ भएर बाँच्नुहोस् है। अनि सेन्तेरम चाहिँ अलिक कम खानुपर्छ नि अब।
सेन्तेरेङ नखाइ त चित्तै बुझ्दिनँ कि।
सेन्तेरङ नखाने रे मरेको मरेकै, हामी खाने धन्न बाँच्दैछौँ।
ए नखाने चाहिँ मर्छन् है।
बाङ्ली हङ्गाङमा हेग्रबा लच सिङ्गिन सुङ्गी सुङ्गो
ल हस् हस्, धन्यवाद।
हेग्रा बेम्बे हेग्रा बेम्बे थुङ्गा फग्ला।
उवा सिङ्गो
हस् ल, धन्यवाद तपाईँहरूलाई है त। हस्, नमस्ते। आदङबे सेवारो।
सेवा।
आदाङले सेवाहरू भन्नुपर्छ नि।